हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूको लागि एकदमै स्पेसल हेल्दी रायोको रेसिपी लिएर आएको छु। आज हामी मासको दाल र रायोलाई एकदमै नयाँ तरिकाबाट बनाउँछौँ। त आउनु बनाउन स्टार्ट गरौँ। अब हामीले रायोलाई राम्रोसँग पखालेर काटिहाल्छौँ। सबैभन्दा पहिला यति मिठो यति स्वादिलो रेसिपी बनेर रेडी हुन्छ। हजुरहरू खाएर त एकचोटि बनाएर खानुहुन्छ भने फ्यान भइहाल्नुहुन्छ। त रायोलाई काटिसकेपछि मैले यहाँ पखालेर मासको दाल लिएको छु, रायो काटेर लिएको छु अनि 1 कप जतिको सोयाबिन लिएको छु। यो तिनटै लिएर हामीले कराहीमा हालिदिन्छौँ। कराहीमा हामीले पानी, तेल केही पनि हाल्दैनौँ। सिधै हामीले सोयाबिन र रायो र मासको दाललाई कराहीमा राखेर स्वादअनुसार नुन हालिदिन्छौँ अनि अलिकति 1 पिन्च जतिको बेसार राख्छौँ, किनभने यसमा हामीले सोयाबिन राखेको छौँ। त सोयाबिन बिना बेसारको कस्तो नराम्रो देखिन्छ, सेतो सेतो देखिन्छ। त्यही भएर हामीले 1 पिन्च जति, धेरै नै 1 पिन्च जतिको बेसार यसमा हालिदिन्छौँ अनि स्वादअनुसार नुन हालिदिन्छौँ अनि यसलाई हामीले ढाकिदिन्छौँ। केही अरू गर्नु पर्दैन, तेल पानी केही हाल्नु पर्दैन। त यसलाई हामीले ढाकिदिन्छौँ, ढाकेर पकाउँछौँ मिडियम फ्लेममा। त 7-8 मिनटमा हाम्रो रायो, दाल, सोयाबिन सबै राम्रोसँग पाकिहाल्छ। हेर्न सक्नुहुन्छ पानी पनि छैन। अनि यो हाम्रो रायो पाकिसकेछ, दाल पनि पाकिसकेको छ, सोयाबिन पनि पानी एब्जर्ब गरेर फुलिसकेको छ। अब यसलाई हामीले कचौरामा निकालिहाल्छौँ। कचौरामा निकालिसकेपछि यसमा हामीले धनियाँ अनि सेतो तिल र जिरालाई राम्रोसँग हालेर भुट्छौँ। राम्रोसँग मिडियम हिटमा यसलाई मजाले भुटिहाल्छौँ। भुटेर यसलाई हामीले चिसो गरेर मिक्सिङ जारमा हालेर मसिनो गरी पिसिहाल्छौँ। पिसिसकेपछि यहाँ मैले एउटा मुला काट्दैछु, मुलासँगै एउटा प्याज पनि काट्छु। अनि मसिनो मसिनो काट्नु होला, ठुलो ठुलो नकाट्नु होला। त मैले मुला काटिसकेपछि प्याज पनि सानो सानो पिसेसमा काटिहालेको छु। सानो सानो काट्नुहुन्छ भने अझै राम्रो हुन्छ। त यहाँ मैले मुला प्याज काटिसकेपछि थोरै खुर्सानी पनि काट्दैछु। सबै काटिसकेँ मैले। काटिसकेपछि हामीले मसलाहरू पहिले भनिसकेँ मैले, पछि हाल्दैछु। मैले यहाँ मसलालाई पनि राखेर पिसिहाल्छौँ। अब केही गर्नु पर्दैन, हाम्रो अलमोस्ट रेसिपी रेडी भइसकेको छ। त कराईमा हाल्छौँ तेल, मेथी फुराउँछौँ अनि हरियो खुर्सानी काटेको जुन छ त्यही फुराउँछौँ। अनि यो मजाले फुराइसकेपछि हामीले यसमा साग हालिदिन्छौँ। यो साग हालिसकेपछि हामीले प्याज र मुला पनि यसैमा हालिदिन्छौँ। साथीहरू, एउटा अनुरोध गर्न चाहन्छु हजुरहरूसँग, यदि मेरो भिडियो मनपर्छ भने लाइक सब्सक्राइब पनि गर्नुहोला, मन पर्दैन भने कमेन्टमा बताउनु होला कि मैले केही मिस्टेक गरेछु भने। यदि मनपर्छ भने लाइक सब्सक्राइब अवश्य गरिदिनु होला, एउटा कमेन्ट पनि गरिदिनु होला। हजुरहरूको कमेन्टले मलाई एकदमै खुसी लाग्छ। त यहाँ हामीले के गर्यौँ, एउटा मैले कागती निचार्छु अनि पिसेको मसला पनि हालिदिएँ मैले। नुन सुरुमै हामीले हालेको थियौँ अनि बेसार पनि 1 पिन्च, त्यही भएर मैले भनेको थिएँ हाल्नलाई। त सबै हालिसकेपछि यसले मजाले मिक्स गर्छौँ, रोटीसँग खान्छौँ। यस्तो मिठो हुन्छ नि, यति हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ अनि छिटो पनि हुन्छ। अनि एकदमै नयाँ रेसिपी छ साथीहरू, एकचोटि अवश्य मैले भनेर ट्राई गर्नुहोला। हजुरहरूको घरमा पनि सबैले मनपर्छ। मैले बनाएको फर्स्ट टाइम घरमा सबैले वाह वाह गर्दै थियो, यति मिठो भएको थियो। मलाई त प्रायः एकदमै मन पर्यो यो रेसिपी।